नेपाली महिला क्रिकेट टोली एसियाकप खेलेर स्वदेश फर्किसकेको छ। महिला एसियाकप 2024 मा नेपाल समूह एबाट 2 अङ्कका साथ तेस्रो स्थानमा रहेर घर फर्किएको हो। पहिलो खेलमा युएईलाई 6 विकेटले हराउँदै शानदार सुरुवात गरेको नेपाल पाकिस्तानसँग 9 विकेट र भारतसँग 82 रनले हार बेहोर्दै नेपाल फर्किन बाध्य भएको हो। नेपालले यो प्रतियोगिताबाट धेरै अनुभव लिएको छ। नेपालले पाकिस्तानसँग 20 ओभरमा 6 विकेट गुमाउँदै 108 रन बनाएको थियो। उक्त लक्ष्य पाकिस्तानले 11.5 ओभरमा मात्र 1 विकेट गुमाउँदै पूरा गरेको थियो भने भारतले 179 रनको लक्ष्य दिँदा नेपालले 20 ओभरमा 9 विकेट गुमाउँदै मात्र 96 रन बनाएको थियो। सहभागिताको हिसाबले नेपालको यो तेस्रो सहभागिता हो। यसअघि नेपालले सन् 2012 र 2016 मा गरी 8 खेल खेलेको थियो। ती सबै खेलमा नेपाल जितविहीन रहेको थियो। युएई विरुद्ध यो एसियाकपमा गरेको नेपालको पहिलो जित नै नेपालले एसियाकपमा जितेको ऐतिहासिक पहिलो जित हो। अब कुरा गरौँ नेपालले यो एसिया कपबाट अनुभव र सिकाइ बाहेक अरू के के पायो, नेपालले यो प्रतियोगितामा के इतिहास बनाएको छ। आज हामी बनेका तिनै इतिहासको बारेमा चर्चा गर्न गइरहेका छौँ। नेपालले एसिया कपको इतिहासमा नै पहिलो जित दर्ता गर्यो। महिला एसियाकप 2024 अन्तर्गत प्रतियोगिताको पहिलो खेलमा युएईलाई पराजित गर्दै पहिलो जितको इतिहास लेख्न नेपाल सफल भएको हो। हालसम्म नेपालले खेलेका दुई एसियाकपमा नेपाल जितविहीन भएको थियो। नेपालले सन् 2024 भन्दा अगाडि सन् 2012 र 16मा गरी दुईवटा एसियाकपमा भाग लिएको थियो। युएई विरुद्ध नेपालले 6 विकेटले जित हासिल गरेको हो। यस अर्थमा नेपालले एसियाकपमा पहिलो ऐतिहासिक जित दर्ता गरेको छ र यो नेपाली क्रिकेट इतिहासमा सुनौला अक्षरले लेखिनेछ। त्यस्तै गरी महिला एसियाकप अन्तर्गत नेपालले अर्को एउटा इतिहास पनि लेखाएको छ। त्यो इतिहास भनेको पहिलो अर्धशतकको हो। नेपालले पहिलो खेलमा युएईलाई 6 विकेटले पराजित गर्यो। सो खेलमा ओपनर सम्झना खड्काले अभिजित 72 रनको पारी खेलेकी थिइन्। उनी नेपालका लागि एसियाकपमा पहिलो अर्धशतक प्रहार गर्ने खेलाडी बनिन् र उनले इतिहास बनाउन सफल भइन्। उनले 72 रन बनाउनका लागि 11 चौका प्रहार गरेकी थिइन्। त्यस्तै गरी नेपालले महिला एसियाकपमा अर्को एउटा इतिहास पनि बनाएको छ। पहिलो प्लेयर अफ the match बन्न सम्झना खड्का सफल भएकी छिन् र कुनै पनि नेपाली महिला खेलाडीले महिला एसियाकपमा प्लेयर अफ the match चुनिएको यो पहिलो पटक हो। यो इतिहास पनि सम्झना खड्काको नाममा लेखिनेछ। युएईलाई 6 विकेटले पराजित गरेको खेलमा 72 रनको अभिजित पारी खेलेकी opener batter Samjhana Khadka player of the match घोषित भइन्। महिला एसिया कपको इतिहासमा पहिलो प्लेयर अफ the match हुने इतिहास सम्झना खड्काले आफ्नो नाममा लेखाउन सफल भएकी हुन्। त्यस्तै गरी नेपालले अर्को एउटा इतिहास पनि बनाएको छ, हाइएस्ट रन चेसको। नेपालले युएईलाई पराजित गर्ने क्रममा नेपाली महिला क्रिकेट इतिहासकै उच्च स्कोरको लक्ष्य पार गरेको छ। योभन्दा अगाडि नेपाली महिला क्रिकेट टिमले 110 रनको लक्ष्य पार गरेको थियो। मलेसिया विरुद्ध 2023 मा नेपालले सो खेल खेलेको थियो। युएईले दिएको 116 रनको लक्ष्य पार गर्दै नेपालले अर्को एउटा इतिहास लेखाउन सफल भएको हो। महिला एसियाकप 2024 ले नेपाली क्रिकेट टिमलाई अनुभव दिएको छ, सिकाइ दिएको छ, तर सँगसँगै यी तीनवटा इतिहास पनि दिएको छ र सँगसँगै नेपालका 3 अलराउन्डरहरूको वरीयतामा उच्च अङ्कको सुधार भएको छ। एसियाकपमा गरेको प्रदर्शनका आधारमा नेपाली महिला क्रिकेट खेलाडीहरूको वरीयतामा उच्च अङ्कको सुधार आएको छ। यसअघि 54औं स्थानमा रहेकी पूर्व कप्तान रुबिना छेत्री 6 अङ्क सुधार गर्दै 48औं स्थानमा उक्लेकी छिन् भने सीता राणा मगरले 15 स्थान सुधार गर्दै 58औं स्थानमा उक्लेकी छिन्। साथै कप्तान इन्दु वर्माले पनि आफ्नो 12 स्थान सुधार गर्दै 67औं स्थानमा आफ्नो स्थान बनाएकी छन्। यो सबै वरीयता अलराउन्डर तर्फको हो। भर्खरै सिकाइको क्रममा रहेको महिला क्रिकेटले अन्तर्राष्ट्रिय लेभलमा टेस्ट खेल्ने राष्ट्रहरूसँग खेलेर सिक्नु, अनुभव लिनु नै महिला एसिया कपको प्रमुख उपलब्धि हो भन्दा पनि फरक पर्दैन। नेपालले महिला एसियाकप 2024 मा धेरै एक्सपोजर पनि पाएको छ, धेरै अनुभव पनि लिएको छ, धेरै सिकाइ पनि गरेको छ। यो सिकाइ, यो अनुभव, यो एक्सपोजरले नेपालका आगामी प्रतियोगिताहरूमा ठूलो अर्थ राख्नेछ। महिला एसियाकपमा लेखिएका इतिहासहरू अबका श्रृङ्खलाहरूमा दोहोरिने विश्वास गर्न सकिन्छ।